Nepal Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। समाचार सुरु गरौँ। अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट निवेदन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदमुक्त गराउने मनसायले भूमि सम्बन्धी अध्यादेश विरुद्ध मुद्दा हालिएको दावी गरेको छ। संसद अधिवेशन नरहेका बेला सरकारले गत माघ 2 गते भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश विरुद्ध अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। यस सम्बन्धमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव फणिन्द्र गौतमले सर्वोच्च अदालतमा लिखित कारण पेश गरेका छन्, जसमा ओलीलाई प्रधानमन्त्रीबाट पदमुक्त गराउने मनसायले भूमि अध्यादेश विरुद्ध मुद्दा हालिएको दावी गरिएको छ। यसको परिणाम निजले सम्मानीय प्रधानमन्त्रीको पदमुक्तिको आदेश माग गरेबाट प्रष्ट हुन्छ। निवेदनको माग दावीबाटै राजनीतिक प्रक्रियाबाट नियुक्त प्रधानमन्त्रीलाई निजको आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न न्यायिक प्रक्रियाबाट पदमुक्त गराउने मनसाय देखिन आएको छ। गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्यले दिने सेवा सुविधाका बारेमा निर्णय गर्ने अन्तिम अधिकार संसदमा मात्र रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधाका बारेमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले सेवा सुविधा घटाउने, बढाउने वा नदिने भन्ने बारे संसदमा छलफल गरेर टुङ्गोमा पुर्याउने बताएका छन्। उनले पूर्व पदाधिकारीहरूलाई विधि र नियम बनाएर सेवा सुविधा दिनुपर्ने बताएका छन्। उनले जनभावनाको कदर गरी संसदलाई बलियो बनाएर अगाडि बढ्ने सरकारको नीति रहेको पनि उल्लेख गरेका छन्। गृहमन्त्री लेखकले 2061 साल मङ्सिर 21 गतेको मन्त्री परिषद निर्णयबाट पूर्व पदाधिकारी तथा विशिष्टहरूलाई सेवा सुविधा दिने निर्णय गरिएको बताएका छन्। उनले मन्त्री परिषदको निर्णयबाट सेवा सुविधा दिनु उपयुक्त भएको भन्दै सर्वोच्च अदालतले सरकारलाई 2069 मङ्सिर 22 गते र 2070 माघ 22 गते गरी दुई पटक निर्देशनात्मक आदेश दिएको समेत बताएका छन्। अर्थ सचिव घनश्याम उपाध्यायले नागरिक लगानी कोषको रकम नागरिकको हितका लागि उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा नागरिक लगानी कोषको 35औं वार्षिकोत्सवमा उनले नागरिकको हितका लागि कोषहरूको लगानीलाई उत्पादनशील क्षेत्रमा लगाउनुपर्ने बताएका छन्। उनले सरकारका प्राथमिकताका क्षेत्रहरूमा कसरी काम गर्ने भन्ने कुरामा कोषले ध्यान दिनुपर्ने बताएका छन्। साथै सञ्चयकर्ताको हित सँगसँगै नाम अनुसार नागरिकको बचत परिचालन, सामाजिक सुरक्षा कार्यक्रमहरू अघि बढाउन कोषको प्राथमिकता र लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन जरुरी रहेको उनको भनाइ छ। नागरिक लगानी कोषका अध्यक्ष डाक्टर सूर्यप्रसाद थापाले चालु आर्थिक वर्षको पुस मसान्तसम्म कोषको सञ्चालनमा रहेका आयोजनाहरूको 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजूदा रहेको बताएका छन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले नागरिक लगानी कोष, सञ्चय कोष लगायतका कोषहरूको लगानी उत्पादनमूलक क्षेत्र र रोजगारी बढाउने क्षेत्रमा प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। उनले कोषहरूको करिब 52% भन्दा बढी रकम बैंक तथा वित्तीय संस्थाहरूमा फिक्स डिपोजिटको रूपमा रहेको भन्दै यसको उपयोग रोजगारी सिर्जना र विकास निर्माणका क्षेत्रमा हुनुपर्ने समेत बताएका छन्। राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद कृष्ण बहादुर रोकायाले वार्ता र संवादका माध्यमबाट आन्दोलनरत शिक्षकका समस्या समाधान गर्न माग गरेका छन्।
उनले आन्दोलनरत शिक्षकका माग विद्यालय शिक्षा विधेयकमा समावेश गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद रोकायाले तत्कालीन सरकारले शिक्षकसँग पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको आरोप समेत लगाएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र काठमाडौँ महानगरपालिका बीच खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्नका लागि सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा विभागको कार्यालय महानगरपालिका र विभागबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। महानगरपालिकाको तर्फबाट महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नुरनिधि नेउपाने र विभागका तर्फबाट महानिर्देशक सञ्जीव कुमार कर्णले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। कार्यक्रममा विभागका महानिर्देशक कर्णले विभागको संरचना 753वटै पालिकामा निर्माण नभइसकेको भन्दै खाद्य स्वच्छता गुणस्तर कायम गराउने काम तिनै तहकै भएको जिकिर गरेका छन्। उनले आगामी दिनमा 753वटै पालिकासँग सहकार्य र सहमति गरेर अगाडि बढ्ने दावी गरेका छन्। खाद्य वस्तुहरूको गुणस्तरहरूका बारेमा विभागको अनुभव लामो भए पनि पर्याप्त स्रोत साधन नहुँदा आवश्यक काम गर्न नसकेको उल्लेख गरेका छन्। उनले खाद्य प्रविधि लगायत दक्ष प्रविधिहरू राखेर अनुगमन र नियमन गर्न सके सबै नेपालीहरूको स्वास्थ्यको सुरक्षा हुने दावी समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले लोकसेवामा 6 पटक भन्दा बढी परीक्षा दिन निषेध गर्ने गरी कानुनी व्यवस्था गर्नु गलत भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद ज्वालाले सो कुरा बताएका हुन्। कुनै पनि नागरिकलाई परीक्षाबाट नै दिन नपाउने गरी सिन्डिकेट गर्नु संविधानको भावना विपरीत भएको उनले बताएका छन्। संसदले लोकसेवा आयोगको परीक्षा 6 पटकसम्म मात्र दिन पाउने गरी कानुन बनाउन लागेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा एकजनाले कति पटकसम्म लोकसेवा परीक्षा दिन पाउने भनी सीमा तोक्न लागि छ। सांसद ज्वालाले सरकारले रोजगारीको विकल्प पनि नदिने, परीक्षामा प्रतिस्पर्धा गर्न पनि रोक्नु मौलिक अधिकारबाट वञ्चित गरेको बताएका छन्। उनले राजनीतिक नियुक्ति र चुनाव कति पटक लड्ने भन्ने विषयमा बहस गर्नुपर्ने समेत बताएका छन्। यमनका हुथी विद्रोहीहरूमाथि भएको अमेरिकी हवाई आक्रमणबाट ज्यान गुमाउनेको संख्या 53 पुगेको छ। ज्यान गुमाउनेहरूमा 5 जना बालबालिका रहेको हुथी विद्रोहीहरूको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले शनिबार हुथी विद्रोही विरुद्ध निर्णायक र शक्तिशाली हवाई आक्रमण सुरु गरेको बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लाल सागर जहाजमा हुथी विद्रोहीहरूले गरेको आक्रमणको प्रतिक्रिया स्वरूप उनीहरू विरुद्ध कारबाही अगाडि बढाएको बताएका छन्। आक्रमणमा मारिएकाहरूमध्ये हुथी विद्रोहीका उच्च पदस्थ नेताहरू समेत रहेको अमेरिकाको दावी छ। यसैबीच हुथी विद्रोही नेता अब्दुल मलिक अल हुथीले यमनमा अमेरिकी आक्रमण भइरहे आफूहरूले लाल सागरमा अमेरिकी जहाजहरूलाई लक्षित गरिने बताएका छन्। राष्ट्रपति ट्रम्पले हुथी विद्रोहीको आतंकले अरबौं डलरको क्षति भएको र सर्वसाधारणको जीवन समेत जोखिममा पारेको बताउँदै आएका छन्। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 61 रनले हराएको छ। पुलिसले दिएको 161 रनको लक्ष्य पछाएको सुदूरपश्चिम 28 ओभर 3 बलमा 89 बलमा अल आउट भएको छ। सुदूरपश्चिमका शेर मल्लले सबैभन्दा धेरै 32 रन बनाएका छन्। पुलिसका ललित राजवंशीले 6 विकेट लिएका छन्। यसअघि रूपन्देहीको सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको पुलिसले 47 ओभरमा 160 रन बनाउँदै सबै विकेट गुमाएको छ। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले 42, आरिफ शेखले 40 रन बनाएका छन्। सुदूरपश्चिमका सूर्य श्रेष्ठले 4, भोजराज भट्टले 3 विकेट लिएका छन्। प्रतियोगितामा पुलिसको यो लगातार पाँचौं जित हो भने सुदूरपश्चिमको 5 खेलमा चौथो हार हो। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।